भेटेर नै डिस्कस गरेर नै these are the reasons why I don't want to do the movie भन्ने चाहिँ राख्न खोजिरहेको थियो। बट then convince भएँ, एउटा पोजिटिभ वेमा नै कन्भिन्स भएँ र त्यसपछि हामीले स्क्रिप्ट सुनिसकेपछि चाहिँ हुन्छ म गर्छु भन्ने चाहिँ लाग्यो।
एकजना दाइले अहिले भर्खरै मतलब तपाईँहरूको फिल्म हेरेर आइसकेपछि निकिताजी अब हुन्छ नि भावी हाम्रो आउने हिरोइनमा टपमा पर्नुहुन्छ भनेर पनि कमेन्ट गर्नुभयो उहाँले होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
Thank you so much, I hope so, त्यही नै भन्न चाहन्छु। Thank you.
भनेपछि अब न्यू फिल्महरू कतिको आइरहेको छ यो पछि?
अहिले त अब थाहा छैन होइन, अहिले के भन्न मिल्दैन, हेरौँ कस्तो के हुन्छ। अहिले स्टिल I'm enjoying जुन चाहिँ हामीले वान इयरको जुन चाहिँ मेहनत थियो, त्यसपछिको अहिले जुन चाहिँ रिजल्ट आइरहेछ, हामी त्यसलाई नै अहिले इन्जोय गरिरहेछौँ। म पनि I'm completely into Sanglo नै राइट now. So त्यो अरू चाहिँ सोचेको छैन अरू मुभिजहरूको बारेमा, हेरौँ कस्तो।
दर्शकहरूले तपाईँहरूले हिजो पनि फिल्म हेर्नुभयो है, आज पनि हेर्नुभयो दर्शकसँगै बसेर, कस्तो कुराहरूले मतलब के के भनिराख्नु भएको छ दर्शकहरूले?
I think overall enjoy गरिराख्नु भएको छ, because हामीले त अब हिजो पनि मुभिज हेरिसक्यौँ, सो हामीलाई थाहा छ यो सिनपछि यो आउँछ, हामीलाई थाहा छ ल यो अब डायलग आउन आँटेको छ, सो त्यो हामी कन्सियस भइरहेको हुन्छौँ कस्तो रियाक्सन आउँदैछ इन the theatre itself. So एकदमै रमाइलो, लाइक थ्रु आउट हाँसिरहने, अब धेरैजनाले चाहिँ अब इमोसनल पनि भएको मैले सुनेँ। सो त्यो चाहिँ भइरहेछ, एकदमै जेन्युन एउटा रियाक्सन, राम्रो जेन्युन रियाक्सन आइरहेछ र खुसी छौँ हेरेर जुन प्रकारको रिभ्यूहरू भइरहेछ।
यसपछि फेरि फिल्म ल्याउनुहुन्छ कि हुँदैन दाइ हजुर त?
पक्कै पनि सिनेमा त ल्याइन्छ, साङ्लोलाई
भनेपछि अब चाहिँ हराउनुहुन्न?
हराइदिन्छ होइन। अब चाहिँ जुन प्रकारको हराउनु भन्दा पनि ग्याप रहेको भएको
कहाँ हराउनु भएको? कहाँ हराउनु भयो?
एकचोटि यहाँ
यो अब दर्शकहरूले यसरी माया गरेपछि मलाई विश्वास पनि थियो, उहाँहरूकै लागि मैले चलचित्र निर्माण पनि गरेको थिएँ। मलाई धेरैले धेरै कुराहरू भनेका थिए होइन, तर पनि मलाई एउटा के थियो भने होइन, दर्शकहरूले माया गरेका छन् र राम्रो चलचित्र यदि तपाईँ बनाएर दिन सक्नुहुन्छ भने कुनै पनि बेला कुनै पनि समय त्यसको महत्त्वलाई दर्शकहरूले आत्मसात गर्छन् भन्ने चाहिँ नि मेरो आफ्नो एउटा कन्फिडेन्स थियो र जुन चिज साङ्लोलाई दर्शकहरूले त्यसरी साथ दिएका छन् अहिले आएर।
अहिले त होइन जति फिल्महरू बनिरहेको थियो अथवा जति बनाइसक्नु भएको छ चलिरहेको फिल्महरू थियो त्यो धेरै जस्तो फ्लप भइरहेको बेलामा तपाईँले यो फिल्म ल्याउँदाखेरि तपाईँलाई पनि रिस्क भयो नि होइन र? त?
मलाई यो प्रश्नहरू पनि आएको थियो, सिनेमा नचलिरहेको बेलामा तपाईँले सिनेमा बनाउनु भयो के गाह्रो हुँदैन भनेर आएको थियो। मैले भने कुनै सिनेमा चलेको देखेर मैले निर्माण गर्ने होइन र धेरै सिनेमाहरू चलिरहेका छन्, फ्लप भइरहेका छन् भनेर म हतोत्साहित हुने पनि होइन। मैले के सिनेमा दिने, मेरो कन्टेन्ट के छ, मेरो कथावस्तु के छ होइन भन्ने चिज मेरो लागि महत्त्वपूर्ण थियो। मलाई मेरो साङ्लोको आफ्नो सब्जेक्टमा, आफ्नो काममा त्यसमा विश्वास थियो। जुन चिज अहिले आएर प्रुफ पनि भएको छ।
मैले शोभित दाइले भन्नुभएको हजुरलाई पनि त्यो कमेन्ट है, दाइलाई पनि भन्दै हुनुहुन्थ्यो मैले बच्चा बच्चाको फिल्म धेरै हेरेँ, अब चाहिँ हिरो प्योर हिरो आउनुभएको छ भनेर भनिराख्नु भएको थियो कि दाइले नि।
शोभितजीलाई धन्यवाद छ होइन। अब उहाँले कुन रूपमा भन्नुभएको छ होइन, तर पक्कै पनि अब यो सबैले चाहिँ नि सिनेमा चाहिँ रमाइलो छ क्या, सिनेमा सबैले मन पराएका छन्। यही सबभन्दा ठुलो एचिभमेन्ट भनेकै यही हो। अब यो सिनेमा थिएटरमा आएर सिनेमाको बारेमा कुनै प्रकारको अलिकति राम्रो लागेन भन्ने खालको फिडब्याक आएको भनेपछि हामीले पनि अलिकति अप्ठ्यारो लाग्यो, त्यसलाई हामीले जबरजस्ती पनि गर्न सक्दैनौँ होइन। जे बनेको छ त्यो बनेर आइसक्यो, तर त्यो चिजमा दर्शकहरूले यसरी साथ दिएका छन् अथवा जुन चिज हामीले दर्शकहरूको लागि बनाएका थियौँ यस्तो चलचित्र बनाउँदाखेरि उहाँहरूले सिनेमालाई इन्जोय गर्नुहुन्छ भन्ने एउटा जुन प्रकारको प्लान हामीहरूको थियो, त्यो हिसाबले साङ्लो सफल भएको छ।
हजुर।
सिनेमा भन्ने बित्तिकै एउटा चाहिँ समाजमा सन्देश दिने खालको हुनुपर्छ क्या। यो फिल्मले जो दुईवटा कुरा उठाएको छ, समाजमा घटना घटिरहेछ, तर कुनै पनि यो सिनेमाले यो कुराहरूलाई उठाउन सकेको थिएन क्या। अब एउटा चेलीबेटी बलात्कार बेचबिखनको कुरा, अर्को यो मेडिकल माफियाको छ नि, यो त भनौँ डाक्टर गोविन्द केसीदेखि लिएर सबै अनसन बसेर यो त स्थापित मुद्दा नै हो नि। यो मुद्दालाई कुनै पनि अरू सिनेमाहरूले उठाउन एकदम कन्जुसै गरिरहेको थियो क्या, भन्नाले आएको थिएन यो कुरा। समाजमा घटना घट्यो तर त्यो कुरा पर्दामा आएन। यो सिनेमाले यो कुरालाई उठायो के, समाजमा घटेको घटनालाई ठ्याक्कै उठायो के। र अब तपाईँ पनि एउटा चेलीबेटी भएको हुनाले तपाईँहरू जस्ता चेलीबेटीले पनि यो सिनेमा हेर्न एकदम जरुरी छ के, किनकि चेलीबेटीको मुद्दालाई एकदम उत्थान गरेको छ के। काहीँ 13 वर्षको के अरे बालिका बलात्कार भइरहेको छ, काहीँ 16 वर्षको, काहीँ 8 वर्षको, काहीँ 2 वर्षको, त्यो कुरा त समाजमा छ नि त होइन, स्थापित भएको मुद्दा हो नि त होइन। त्यसैले यो मुभी हेरिसके पछाडि एउटा अवेरनेस, एउटा चेतना आउँछ नि त, ए यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तो गर्नु हुँदो रहेछ, यस्तो नगर्नु हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ राम्रो सन्देशमूलक मुभी भएको हुनाले यो तपाईँहरू जस्ता चेलीबेटी र एउटा मेडिकल माफियाको एकदम यो त यस्तो कि राष्ट्रियकरणै भइसक्यो मुद्दा के, यो कुराको लागि पनि यो मुभी हेर्न एकदम जरुरी छ के। यसले एउटा राम्रो सन्देश प्रवाह गरेको छ कि समाजको लागि र समाजमा घटेको घटनालाई राम्रो हिसाबले उठाएको छ कि, त्यसैले यो मुभी हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हजुरले के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
धेरै कुराहरू आइसकेको छ हाम्रो अडियन्सहरूले पनि केही भनिसक्नु भएको छ। बनायो राम्रै छ, मुभी राम्रो छ, सबैले एकचोटि हलसम्म आएर आफ्नो आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला एकपल्ट। हेरेपछि हामीलाई पनि हाम्रो बिजनेस हो होइन, एउटा अहिले फिल्ममा भएको अहिले जो समस्या छ त्यो पनि हल हुन्छ। पक्कै पनि फिल्म राम्रो देखिएको छ,
पैसा जित्छ भन्ने आश कतिको छ?
एकदम 100% ग्यारेन्टी।
अहिलेको फिल्म जितिरहेको छ नि, डर पनि होला नि मनमा।
नै छैन, त्यस्तो केही छैन। राम्रो फिल्म जुझाए पनि फरक पर्दो रहेछ भन्ने यसले प्रमाणित गरिरहेको छ। फिल्म राम्रो छ, आफैमा राम्रो छ।
अन्त हजुर, दर्शकलाई के भन्न चाहनुहुन्छ?
जुन हिसाबको तपाईँहरूले रिभ्यू दिनुभएको छ त्यसको लागि एकदमै thank you, मनदेखि नै thank you भन्न चाहन्छु। र जसले चाहिँ हेर्नु भएको छैन प्लिज हेर्नु होला, because जुन हिसाबको पब्लिक रिभ्युजहरू खालि हामीले हेरेनौँ, बट पब्लिक रिभ्युजले पनि जुन हिसाबले पब्लिकले पनि आफ्नो रिभ्यू, आफ्नो कम्प्लिमेन्ट्स, आफ्नो कमेन्ट्सहरू दिइराख्नु भएको छ, त्यो हेरेर भए पनि आइदिनु होला हलसम्म र हेरिदिनु होला साङ्लो, त्यही भन्न चाहन्छु। एन्ड डेफिनेटली तपाईँहरू चाहिँ हामी प्रमिस गर्छौँ कि तपाईँहरू एन्टरटेन भएर नै जानुहुन्छ। So thank you so much.
अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त्यही हो, दर्शकहरूलाई धन्यवाद दिने हो। उहाँहरूले एकदमै साथ दिनुभएको छ साङ्लोलाई, साङ्लोको कथावस्तुलाई मन पराइदिनु भयो। हामीले गरेको मेहनतलाई उहाँहरूले सफल बनाइदिनु भएको छ। र भर्खरै अब दुई दिन मात्रै हलमा छ, चलचित्र 2-3 दिन बाँकी। आफ्नो नजिकको सिनेमा घरमा गएर सिनेमा हेर्नुहोस्, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो, दर्शकहरूको प्रतिक्रिया आइसकेको छ। यो अब मैले मेरो सिनेमा राम्रो छ भन्ने भन्ने आवश्यकता नै छैन। यसरी हजारौँ लाखौँ दर्शकहरूले बोलिसकेका छन्, साङ्लो हेर्नेहरूले बोलिसकेका छन्, यो सिनेमा राम्रो छ, टेस्टी छ, रमाइलो छ भनेर। तपाईँ पनि त्यही एउटा आश लिएर,
दामी छ, खतरा छ पनि भन्नुभएको छ
त्यही एउटा आश लिएर तपाईँ सिनेमा घरमा साङ्लो हेर्न आउनु सक्नुहुन्छ।
कमेन्ट्समा।
साङ्लोले तपाईँलाई निराश पार्दैन, रमाइलो सिनेमा छ, त्यही भन्न चाहन्छु।
अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई त्यही भन्न चाहन्छु, धन्यवाद। हाम्रो फिल्म हेरिदिनु भयो, मन पराइदिनु भयो, यति धेरै माया दिनुभयो। अब आउँदो अरू पनि फिल्महरू जति पनि हुन्छ, हामी पनि बिराज दाइलाई त्यही भन्न चाहन्छौँ, साङ्लो टूको तयारी चाँडै गर्नु पऱ्यो भनेर। किन भन्दाखेरि यो हाम्रो मात्रै भनाइ होइन कि सम्पूर्ण अब हिजो हामी दुई तिनवटा हलमा गयौँ, त्यहाँ गइकन जहाँ पनि अब साङ्लो टू चाहिँ आउनु पऱ्यो, कहिले आउने कहिले आउने भनेर जुन त्यो कोरसबाट जुन आवाज आइरहेको थियो त्यो सुन्दाखेरि हामीलाई पनि एकदमै एक्साइटमेन्ट भएर आएर बिराज दाईलाई हिजोदेखि नै हामी त्यो क्वेसन सोधिरहेको छौँ, बिराज दाई साङ्लो टू कहिले भनिकन। यो रेस्पोन्स भनेको हाम्रो लागि एकदमै पोजिटिभ रेस्पोन्स हो। जहाँसम्म लाग्छ जुन फिल्ममा चाहिने कुरा तिन चारवटा एउटा इम्पोर्टेन्ट तत्त्वहरू हुन्छ, जस्तै एउटा चाहिने कमेडी, रोमान्स, एक्सन, बिसाइड that सबभन्दा इम्पोर्टेन्ट कुरा स्क्रिप्ट। त्यो सबै कुराले भरपूर्ण र मसालेदार हुन्छ नि खाना। एउटा खाँदाखेरि के हुन्छ, मसालेदार मिठो भने सबैले रुचाउँछ, नत्र कसैले चाख्नुलाई मात्र खान्छ, पेटभरि त खाँदैन। यो फिल्ममा चाहिँ हामीले चाहिँ टोटली सबै कुराको प्याकेज भएको छ र हामीले मात्र नभइकन हामी त हाम्रो फिल्म राम्रो नै भन्छौँ, तर वास्तविक कुरा चाहिँ दर्शकहरूलाई सोध्नु हो भने यो कुरा पनि दर्शकहरूबाट यही कुरा आएको छ। एउटा राम्रो प्याकेज र पक्का पैसा वसुल फिल्म हो। जतिजनाले हेर्नुभयो धन्यवाद, जतिजनाले हेर्नुभएको छैन टाइम निकालेर हेरिदिनु होला। जस तपाईँहरूको समय खेर जाँदैन, पैसा पनि खेर जाँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शक?
अब अन्तमा सबै कुरा त भनिसक्नु भयो होइन, अब अन्तमा दर्शकलाई आइदिनु हलसम्म है, एउटा राम्रो फिल्म बनेको छ, त्यही हो।
लगभग धेरै वर्षको यो अन्तरालपछि बिराज दाईको पुनरागमन भएको छ होइन। फिल्म अस्ति माघ 24 गतेदेखि देशभरका हलहरूमा एकसाथ चल्दैछ। एउटा रोमान्टिक फिल्म बनेको छ, एउटा रमाइलो फिल्म बनेको छ होइन। बिराज दाईले मिठो खाना पकाउनु भएको छ। अब हाम्रो काम खाइदिने हो क्या। हलसम्म गएर एकचोटि त्यो खाना चाहिँ पकाएको खाना चाहिँ आफै पस्केर खानुहोस् भन्ने छ। धन्यवाद।
Thank you so much हजुर सबैलाई।
Thank you.
यता बस।
ल।